स्वास्थ्य नै मानिसको सबैभन्दा ठूलो धन हो। यही भनाइलाई आत्मसात गर्दै गैँडाकोट नगरपालिकाले स्वास्थ्यको क्षेत्र पनि विशेष प्राथमिकतामा राख्दै कार्यहरू गर्दै आइरहेको छ। नागरिकलाई रोग लाग्नै नदिन र लागिहालेमा त्यसको सहज उपचारका लागि नगरले विशेष कार्यक्रमहरू नै बनाएर कार्यहरू गरिरहेको छ। वर्षभरि नै स्वास्थ्य क्षेत्रमा आउन सक्ने विभिन्न महामारी तथा अप्ठ्याराहरूलाई मध्यनजर गरी प्राथमिकताका साथ बजेट समेत विनियोजन गर्दै आइरहेको छ। गैँडाकोट नगरपालिका भौगोलिक रूपमा जंगलले वारी र पारी विभाजन गरे पनि नागरिकको स्वास्थ्य सेवाको पहुँच सहजै होस् भनी गैँडाकोट 11 भेडाबारीमा नगर अस्पताल स्थापना गरिएको छ भने गैँडाकोट 1 देखि 9 सम्मका जनतालाई मध्यनजर राख्दै गैँडाकोट आधारभूत अस्पताल सञ्चालनमा ल्याइएको छ, जसमा एमबीबीएस डाक्टर तथा ल्याब सेवा समेत प्रवाह गरिएको छ।
मानिसहरूलाई दुईवटा चाहिँ नगर, एउटा नगर हस्पिटल, एउटा आधारभूत स्वास्थ्य सेवा हामीले सञ्चालन गरेका छौँ। त्यसबाट चाहिँ विपन्न चाहिँ सुत्केरी हुने महिलाहरूको लागि हामीले महिनामा दुईचोटि चाहिँ वार्ड वार्डमै भिडियो एक्सरे गरेर चाहिँ हामीले पठाउँछौँ र त्यही भिडियो एक्सरेको आधारमा उनीहरूको चाहिँ कति बेला चाहिँ त्यो बच्चा पाउने हुन्छ, त्यस बेला चाहिँ हामीले उहाँहरूलाई लिएर आएर हामीले चाहिँ हस्पिटलमै ल्याएर राख्छौँ र उहाँहरूले त्यहीँ चाहिँ खानापिनाको व्यवस्था गर्छौँ र सुत्केरी भइसकेपछि अनि हामी 5000 रुपियाँ दिएर हामी उहाँहरूलाई बिदाई गर्छौँ। र हामीले चितवन मेडिकल कलेजसँग पनि हामीले सम्झौता गरेका छौँ कि फार्मेसीको लागि 7% र होल बडीको लागि 50% र अर्को ओपिडीको लागि चाहिँ 35% सायद होला छुट गरेर हामीले चाहिँ एग्रिमेन्ट गरेका छौँ। त्यो चाहिँ अहिले लागु भइसकेको छैन। त्यो एउटा पासपोर्ट बनाउनु पर्ने भएको हुनाले, परिचय पत्र बनाउनु भएको हुनाले परिचय पत्र चाहिँ हस्पिटलले नै बनाइदिन्छु भनेर भने हुनाले हामीले चाहिँ अहिले त्यो परिचय पत्र चाहिँ बनाइसकेका छौँ। र अस्ति पनि मैले गएर चाहिँ त्यहाँको म्यानेजिङ डाइरेक्टरसँग चाहिँ मैले कुरा गरेको थिएँ कि त्यो परिचय पत्र बनाउनलाई छिटो मान्छे पठाइदिनुहोस् भनेर चाहिँ भनेको थिएँ मैले। अब पठाइदिन्छु भनेर भन्नुभएको थियो र मसँग उहाँहरूको सम्पर्क नम्बर पनि लिएर आएको छु। मैले सम्पर्क गरेर त्यो छिटो परिचय पत्र बनायो भने हाम्रो यहाँका मान्छेहरूले स्वास्थ्यमा चाहिँ धेरै सहुलियत हुन्छ भन्ने मलाई लागेको छ। र हाम्रो थुप्रै चाहिँ हामीले चाहिँ के अरे स्वास्थ्य ऊहरू खोलेका छौँ हामीले। त्यस मार्फत पनि चाहिँ गैँडाकोटका चाहिँ विपन्न परेका अथवा चाहिँ हस्पिटल जान नसक्ने मानिसहरूलाई चाहिँ हामीले त्यही चाहिँ स्वास्थ्य सेवाबाट चाहिँ हामीले चाहिँ उपचार दिइरहेका छौँ।
मुलुकमा कोरोना महामारीका कारण स्वास्थ्य क्षेत्रको अवस्था उदाङ्गो भएकै बेला केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले विक्रम सम्वत 2077 साल मङ्सिर 15 गते एकै दिन 396 तहमा आधारभूत अस्पतालको शिलान्यास गरेको थियो। स्थानीय तह स्तरमै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने भन्दै ठाउँ हेरेर 5, 10 र 15 शैय्याका अस्पताल शिलान्यास गरिएको थियो। त्यसै कुरालाई मध्यनजर गर्दै गैँडाकोट लगायतका देशैभरका स्थानीय तहहरूले उक्त लक्ष्य र उद्देश्यका साथ नगर अस्पताल, आधारभूत अस्पताल र वडामा स्वास्थ्य सेवा केन्द्रहरू सञ्चालनमा ल्याएका थिए। गैँडाकोट नगरपालिकामा पनि वडा तहसम्म स्वास्थ्य सेवा केन्द्रहरू सञ्चालनमा रहेका छन्।
गैँडाकोट नगरपालिकाको समृद्धि र विकासको लागि विशेष गरी हामी शिक्षा र स्वास्थ्यलाई अलिकति प्रभावकारी र गुणस्तरीय बनाउनुपर्छ भन्ने हिसाबले हाम्रो नीति, कार्यक्रम र बजेटहरू त्यसअनुसार सञ्चालन गरिरहेका छौँ र कार्यान्वयनमा छन्। गैँडाकोट नगरपालिकामा हामी अन्य पालिकाहरूभन्दा दुईवटा अस्पतालहरू सञ्चालन गरेका छौँ। एउटा गैँडाकोट हाम्रो नगर अस्पताल र आधारभूत अस्पताल हामी सञ्चालन गरेका छौँ र त्यसमा हामी हाम्रो निःशुल्क औषधिहरू वितरण लगायत हामी विशेषज्ञ सेवासहित सेवा सुविधा दिनको लागि नगरपालिकाले यस वर्षदेखि पहल गरिरहेको अवस्था छ। त्यस सँगसँगै सुत्केरी आमा पोसिलो खाना कार्यक्रमहरू भयो, बहुक्षेत्रीय पोषण अन्तर्गतका कार्यक्रमहरू भए, नगर प्रमुखसँग ज्येष्ठ नागरिक कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने अनि गर्भवती महिलाहरूको लागि भिडियो एक्सरे, निःशुल्क भिडियो एक्सरे, यो भिडियो एक्सरे गर्ने सुविधाहरू हामी नगरपालिकाको तर्फबाट दिइरहेका छौँ। र ग्रामीण बेल्टमा पनि हामी विभिन्न शिविरहरू सञ्चालन गरेर स्वास्थ्यको लागि हामी एउटा सहयोग र सपोर्ट नगरपालिकाको तर्फबाट गरिरहेका छौँ।
अहिले गैंडाकोट पूर्ण खोप नगरपालिका समेत घोषित भइसकेको छ। सरकारले उपलब्ध गराउँदै आएको नियमित खोप होस् या विभिन्न महामारीका खोपहरू होस्, नगरले राम्रो व्यवस्थापनका साथ सेवा प्रवाह गरिरहेको छ। सुरक्षित मातृत्व कार्यक्रमदेखि पोसिलो आहार कार्यक्रम, सुरक्षित गर्भजाँच सेवा लगायतका सबै सेवाहरू प्रभावकारी रूपमा सञ्चालन गर्न स्वास्थ्य स्वयंसेविकाको टिम नै सञ्चालनमा ल्याएको छ। विश्वव्यापी विभिन्न महामारीदेखि सिजनेबल महामारीहरूको समेत आकलन गर्दै पूर्व तयारी तथा जनचेतनाहरू विभिन्न सञ्चारका माध्यमहरूद्वारा निरन्तर प्रवाह गरिरहेको छ।
हाम्रो गैँडाकोट नगर अस्पताल र गैँडाकोट आधारभूत अस्पताल भनेर खोलेका छौँ। गैँडाकोट नगर अस्पतालमा हुन त हाम्रो 15 बेडको क्षमताको अस्पताल बेड भनेर हाम्रो सङ्घीय सरकारले नै यो 15 बेडको है तपाईँहरूको भनेर भनेको छ। हाम्रो इन्फ्रास्ट्रक्चरको कारणले, हाम्रो जुन भवनको कारणले गर्दा हामी 15वटा बेडमै हामीले सञ्चालन गर्न सकेका छैनौँ। त्यो नसकेको एउटा अवस्था छ, किनभने बिल्डिङ बन्दैछ। बिल्डिङ बनेपछि हामी फुल पेजमा सञ्चालन गर्छौँ होला। गैँडाकोट आधारभूत अस्पताल चाहिँ 5 बेडको अस्पताल छ। 5 बेडको अस्पताल चाहिँ हाम्रो 3जना चिकित्सक सहितको टोलीले हामीले अहिले सञ्चालन गरिरहेका छौँ। अब गैँडाकोट नगर अस्पतालमा हाम्रो 2जना होइन, हाम्रो 3-4 जना डाक्टर साहब हुनुहुन्छ, अरू प्यारामेडिक्स हुनुहुन्छ, लगभग 40-50 जनाको हाराहारीमा कर्मचारी हुनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो बिमा पनि सञ्चालन छ। नगरपालिकाभरिको एज अ होल बिमा नै त्यहीँ छ। जो मान्छेले प्रथम बिन्दु चाहिँ नगर अस्पतालमा भनेर अहिले लेख्नुभएको छ, लेख्नुभएको मान्छेहरूको बिमा पनि त्यहीँ भएको कारणबाट त्यहाँ चाहिँ अब एभरेजमा एक दिनमा 270 जना जति बिरामी एभरेजमा आएको भेटिन्छ। र गैँडाकोट आधारभूत अस्पतालमा भर्खरै खोलेका छौँ। यहाँ बिमा पनि सञ्चालन नभएको हुनाले यहाँ चाहिँ सेवाको चाप चाहिँ त्यो अस्पतालको तुलनामा अलिक कम पनि चाप छ, किन बिमा पनि नभएको कारणबाट र एउटा बिमा नभएको कारणबाट हुनसक्छ। दोस्रो, गैँडाकोट नगर अस्पतालमा जो जो मान्छेले सेवा लिनुहुन्छ त्यो सेवाग्राहीहरू त्योभन्दा गैँडाकोट नगर अस्पताल, गैँडाकोट आधारभूत अस्पतालबाट सेवा लिने जुन सेवाग्राही हुनुहुन्छ नजिकको हिसाबले भरतपुर नजिक पर्ने हुनाले, भरतपुर जाने भएको हुनाले पनि यहाँ अलिक कम सेवा हो कि यहाँ लगभग हेऱ्यो भने 70-80 जनाको हाराहारीमा मात्रै अहिलेको सम्मको जुन जब हामीले गैँडाकोट आधारभूत अस्पताल भनेर हामीले स्थापना गऱ्यौँ त्योबाट अहिलेसम्म हेर्दा एभरेजमा 80 जनाको हाराहारीमा बिरामीहरू भएको हामीले पाउँछौँ। अब अहिले पनि सङ्घीय सरकारले एउटा प्रोजेक्सन आज मात्रै मैले पत्रिकामा पनि हेरेको थिएँ, लगभग यो वर्ष चाहिँ 60,000 व्यक्तिहरू चाहिँ डेङ्गुबाट प्रभावित हुन्छन् भनेर लेखेको देखाएको थिएँ। हाम्रो पनि विगत वर्षमा भएन, 1-2 वर्ष भएन, विगत 1-2 वर्ष पहिला थियो, अहिले थियो। अहिले विगतको ट्रेन्ड हेर्ने भने 1-2 वर्षपछि चाहिँ भत्तै डेङ्गु बढेको जस्तो आइरहेको छ। अब अहिले हामीले सुरुवाती चरणमा अब अहिले पानी पनि त्यति नपरिरहेको अवस्थामा डेङ्गु त्यति धेरै फैलिँदैन, फैलिएको पनि छैन र डेङ्गु आउन सक्छ भनेर भर्खरै हामीले प्रादेशिक स्वास्थ्य कार्यालयलाई नै हामीले अनुरोध गरिसकेका छौँ। हामीलाई अलिकति डेङ्गुको किट पनि चाहिन्छ, हामीले टेस्ट गर्नुपर्छ भनेर त्यसको हामीले रोकथाम गर्नको लागि अथवा चाँडै नै पत्ता लगाउनको लागि हामीले पूर्व तयारीको रूपमा त्यो पनि गरेका छौँ र अलिकति डेङ्गु किट हामीले किनेर पनि हामीले स्टकमा राखेका छौँ। अहिले केही भइहाल्यो भने गर्ने भनेर। अब भइहाल्यो भने त के गर्ने भन्दा उपचारमै गर्ने हो, सकेसम्म हुँदै नहोस् भन्नको लागि सफा गर्ने, आफ्नो घर वरिपरि सफा गर्ने, जुन टायर हुन्छ पानीको टायरहरू राखेको हुन्छ, उत्तानो परेर राखेको हुन्छ, आकाशको पानी आउँछ त्यहीँ बस्छ, त्यो पानी त फोहोर हुँदैन, सफा हुन्छ। त्यस्तोहरूलाई घोप्ट्याएर राख्ने अथवा त्यहाँको पानीहरू फाल्ने, गर्नको लागि पनि यहाँको जनताहरू, आम नागरिकलाई म अनुरोध गर्न पनि चाहन्छु।
नगरमा स्थापना भएका गैँडाकोट नगर अस्पताल र आधारभूत अस्पतालबाट अहिले एमबीबीएस डाक्टर सहितको सेवा 24 घण्टा प्रवाह गरिएको छ भने ल्याब सेवा पनि त्यसरी नै प्रवाह गरिएको छ। 24 घण्टा एमबीबीएस डाक्टर सहितको सेवा आफ्नै घर आँगनमा उपभोग गर्न पाउँदा सेवाग्राही जनताहरू समेत खुसी देखिएका छन्।
सेवा लिन आएको, अहिलेसम्म सेवा राम्रो नै पाइरहेका छौँ। म अहिले भिडियो एक्सरे गर्नुपर्ने भएर आएको, अनि सेवा राम्रै भइरहेछ। स्वास्थ्य बिमा कार्यक्रममा स्वास्थ्य बिमाले जब दबाई दिएको छ त्यो उसले तोकेको हुँदो रहेछ। त्यो तोकेको भएको कारणले गर्दाखेरि त्यही अनुसार चाहिँ उनीहरूले दिन्छन् औषधि, अरू चाहिँ बाहिर किन्नुपर्छ। स्वास्थ्य सेवा गर्नलाई अब सरसफाइतिर पनि ध्यान दिनु पर्यो। यो आफ्नो चौरहरू जुन कम्पाउन्ड छ नि त्यसलाई पनि ध्यान दिनु पर्यो। त्यसलाई ध्यान दिएर अनि अरू व्यवस्थित पनि अब पानीको व्यवस्था गर्नु पर्यो। यिनीहरू कुराहरू छन्।
म यो खुट्टा हात खुट्टा करकरी खाने, छाती दुख्ने, यो टाउको दुख्ने भएर आएको। यहाँभन्दा अगाडि त धेरै जस्तो म गैँडाकोट जान्थेँ। वर्ष दिन हुन लाग्यो बिमा गरेको, 3 चोटि आएँ अहिलेसित। राम्रो गर्नुपर्छ जस्तो लाग्छ है, राम्रो गर्नुपर्छ जस्तो लाग्छ।
ए, यो सेवा चाहिँ कस्तो पाउनु भएको छ हस्पिटलको?
सेवा राम्रै छ, दबाई दिनुभएको अरे बिमा गरेको हो।
भनेपछि बिमाको सबै औषधिहरू पाइरहनु भएको छ?
अहिलेसम्म त पाएको छौँ, अब के हो भोलि अब आउने दिनहरूमा के हो।
स्वास्थ्य बिमा कार्यक्रमको बारेमा चाहिँ कतिको बुझ्नु भएको छ?
खै बिमा गरेको खासै त्यस्तो सबै बुझेका त छैनौँ, बिमा गरेको औषधि दिनुभएको छ।
अनि औषधिहरू नपाएर त्यस्तो फर्किनु परेको छ?
अहिलेसम्म त म फर्केको छैन, अरूलाई कस्तो छ?
तपाईँको घरमा चाहिँ दीर्घ रोगीहरू छन् कि छैनन्?
अहिले म मात्रै औषधि खाने, अरू छैनन्।
अनि जस्तै गाउँमा हुने स्वास्थ्य स्वयंसेविकाहरूबाट चाहिँ तपाईँले सेवा लिनु भएको छ कि भएको छैन? के छ?
स्वयंसेविकाहरू अब त्यहाँ दिदीहरू त छन्, अब उनीहरूले बच्चाको लागि पोलियो सोलियो त खुवाउनुहुन्छ, हामीले केही लिएका छैनौँ, लिनु भएको छैन।
अब यो हस्पिटलको सेवालाई अझ चाहिँ गुणस्तरीय बनाउन, अझ राम्रो बनाउनको लागि तपाईँको सुझाव केही रहन्छ? अझ यस्तो गरिदिए सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने?
हाम्रो सुझाव त हामी काठमाडौँ भरतपुर धाउन नपरे यही नगर अस्पतालबाटै राम्रो सेवा पायौँ भने आउँदा फर्कन नपरोस् दबाई नपाएर, त्यसको लागि हाम्रो आशा छ।
धुपावती उपाध्याय हो मेरो।
कहाँबाट आउनु?
यो गैँडाकोट 13 सिखरौलीबाट आएको।
के भएर आउनु भएको छ?
म यो दमको रोगी छु सर है, दमको रोगी छु। पहिल्यै पनि अलिअलि भएको थियो, तर यो गाउँघरको दबाई खानी तान्ने गरेको थिएँ। त्यहाँपछि पोहोर चाहिँ एकैचोटि चापेर भरतपुर गएर एक हप्ता बसेर आएँ। त्यहाँबाट आएपछि यहीँबाट अनि ऊ बिमा गरियो। बिमा गरेपछि अनि बिमाबाट खाँदैछु सर। यहीँ छ दबाई।
अनि यो निःशुल्क पाइने औषधिहरू चाहिँ पाउनु भएको छ कि नै?
पाएको छु हजुर, त्यो पाएको छु।
त्यस्तो नपाएर फर्किनु परेको त छैन?
परेको छैन, परेको छैन सर। यहाँ मैले यही बिमा छ।
ठिकै छ, ठिकै छ।
अनि यो दबाई युज गरेको छु। अनि
अब यो सेवालाई चाहिँ अझ थप गुणस्तरीय बनाउन, राम्रो गर्नका लागि के?
राम्रो सर, अझै अझै बढ्दै जाओस् है। हाम्रो चाहिँ एकदम प्रगति उद्धार होस् क्या, फुलोस् फलोस् हाम्रो यो।
हस्, धन्यवाद।
गैँडाकोट 13 राम्रो होस् क्या सबैको। यहाँ हामी सबै रोगी छौँ, यहाँ रोगी रोगी भएर आएका छन्, तर यिनीहरूको दया होस्, माया पाऊँ, त्यही म त्यही दिएछु सर। म अब जानी नजानी यति नै कुरा राखेँ।
हस्, धन्यवाद।
परिचय लक्ष्मी कुमारी पौडेल।
कहाँबाट आउनुभयो?
वडा नम्बर 13बाट, गैँडाकोट। मेरो यो ढाडदेखि उँधो खुट्टा पुरै दुख्छ, कहीँ जाँदा नि सन्चै हुँदैन। के भयो के भयो?
कति समय भयो?
भयो 3-4 वर्षै भयो। मेडिकल कलेजको त थुप्रै दबाई खाएँ, तर कमै हुँदैन।
तपाईँले यो नगर अस्पताल बनिसकेपछि चाहिँ सेवा कतिको लिँदै आउनु भएको छ?
यहीँबाट ऊ राम्रै भइरह, अब यहीँबाट त्यो रिफर गर्दै जाँदै गरिरह।
भनेपछि बिमा पनि गर्नुभएको छ?
गरिरह बिमा।
अनि बिमाबाट काम गर्दै गर्दा, सेवा लिँदै गर्दाखेरि चाहिँ तपाईँलाई गाह्रो अप्ठ्यारो त्यस्तो परेको छ कि छैन?
अब त्यस्तै अलिक उहाँ गए हुन्छ कि भन, रिफर गरेर गयो, उनी कहीँ गयो नि होइन।
सेवा लिन त्यस्तो गाह्रो त छैन?
छैन, नजिकै छ, त्यस्तो गाह्रो भयो छैन, राम्रै छ।
अनि निःशुल्क पाइने औषधिहरू कतिको पाउनु भएको छ?
खै यही उसको खुट्टाको त्यो भिटामिन सी लगेर खाइराखिएको अरे, अरू त त्यस्तै।
अनि तपाईँको घर चाहिँ दीर्घ रोगीहरू जस्तै सुगर प्रेसर भएका रोगीहरू छन् कि छैनन्?
हाम्रो घर बुढालाई प्रेसर छ, अरू छैन कसैलाई, मलाई पनि छैन।
अनि औषधिहरू निरन्तर पाउनु भएको छ?
औषधि निरन्तर खाने औषधि मेरो अहिलेसम्म चलाएको छैन। यही खुट्टाको बारेमा चलाउने हो, त्यो हड्डीको अनि यो उसको नसाको यिनै दबाई चलाएँ, 2-4 महिना खाएँ। अरू त प्रेसर सुगरको खाएन, छैन।
तपाईँले सेवा लिँदै गर्दाखेरि त्यस्तो गाह्रो अप्ठ्यारो केही भोग्नु परेको छ अहिलेसम्म?
खै खासै त्यस्तो अब यही खुट्टा दुखेर कहिले कहिले
होइन, जस्तै यहाँ अस्पतालले दिने सेवाहरू जस्तै डाक्टर नभएर फर्किनु परेको, ल्याबमा रिपोर्ट नआएर,
त्यस्तै त्यस्तै म आएर त्यस्तो फर्किएको छैन।
गैँडाकोटका दुई अस्पतालबाट अहिले एक्सरे तथा भिडियो एक्सरे सेवा, गर्भवती चेक जाँच, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजनका अस्थायी साधन सेवा, दीर्घ रोगीहरूको चेक जाँच सेवा, वृद्धवृद्धाको चेक जाँच सेवा लगायतका विभिन्न सेवाहरू प्रदान गर्दै आइरहेको छ।
ल्याबको व्यवस्था अनि एक्सरे, भिडियो एक्सरे र 15 शैय्याको हस्पिटल विस्तार हुँदैछ र भर्खरै मात्रै यो अहिलेको आर्थिक वर्षमा सङ्घीय बजेटबाट 3 करोड पनि रकम यहाँ परेको छ। यसले गर्दा अझ भवन विस्तारमा र सेवा सुविधामा अझ थप हुने अपेक्षा राखेका छौँ। नगरले स्वास्थ्य सुधारको लागि नगरपालिका स्तरीय नगर अस्पताल त छँदै थियो हैन, एउटा यो 11 नम्बर वडामा जनसङ्ख्या पनि अत्याधिक भएका कारणले गर्दा यता पनि एउटा हस्पिटल चाहिन्छ भनेर प्रस्तावित आधारभूत अस्पताल वडा नम्बर 5 लाई विस्तार गर्दै लगिएको छ। बिमाको विषयमा नगर अस्पतालबाट अहिलेसम्म बिमा कार्यक्रम सञ्चालित छ। प्रस्तावित आधारभूत अस्पतालबाट पनि बिमाको कार्यक्रमहरू लागू गर्नुपर्छ भनेर त्यो खालको प्रोसेस जारी छ। अब भइसकेको त छैन, तर त्यो विषयमा प्रयत्न जारी नै छ। नगर अस्पतालमा वडा नम्बर 3 र 18 को लागि आमा घर सञ्चालन छ र हाम्रा हरेक वडामा स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। उहाँहरूको लागि स्वयंसेविकाहरूले पनि गर्भवती महिलाहरूका लाई कहाँ कहाँ हुनुहुन्छ भनेर सबै त्यो रिपोर्टहरू हस्पिटलहरूमा ल्याइराख्नुहुन्छ र हरेक अब स्वास्थ्य जाँचदेखि लिएर अनि यो पोषणको कार्यक्रम पनि नगरपालिकामा लागू छ। बहुक्षेत्रीय पोषण कार्यक्रम पनि लागू भएका कारणले गर्दा गर्भवती र सुत्केरी आमाहरूको लागि पोषणका कार्यक्रमहरू पनि लागू छ।
हजुर नमस्कार, मेरो नाम चाहिँ सरस्वती शर्मा, सिनियर एएनएम। अब यहाँ गर्भवती सुत्केरी जाँच गर्ने, खोप लगाउने। यो आर्थिक वर्षमा चाहिँ गर्भवती 160 जना आउनु भएको छ। अब हाम्रोमा चाहिँ यहाँ कम्तीमा पनि 8 पटक गर्भजाँच गराउनुपर्छ होइन। अब थाहा पाउने बित्तिकै भनेर 12 हप्तासम्ममा आउनुहुन्छ। अनि 16 हप्ता, 20 देखि 24 हप्ता, अनि 28, 32, 34, 36 र अनि 38 देखि 40 हप्ता गरेर समस्याहरू आयो भने त हामीले उता के अरे भरतपुरै रिफर गर्छौँ। पहिला चाहिँ यहाँ स्त्रीरोग विशेषज्ञ पनि आउनुहुन्थ्यो हरेक सोमबार। अर्को गर्भवती अवस्थामा आउने समस्याहरू त अब होइन हुन्छ धेरै नै। अब त्यसमा पनि यहाँ आउनेहरूलाई अब इडिमाहरू बढी नै भयो होइन, हाइपरटेन्सन अनि सिभियर प्रिक्लेम्सिया, एक्लेम्सिया भन्नेहरू नै हुन्छ। त्यस्तो भयो भने चाहिँ हामीले अब यहाँ लोडिङ डोज दिएर भरतपुर पठाउँछौँ। राम्रो सेवा अब यहाँ पाउनुहुन्छ। अब यहाँ चाहिँ 3 नम्बर र 18 नम्बरकोले यहीँ बसेर होइन, आमा घर पनि छ, एक हप्तासम्म बस्नु पाउनुहुन्छ आएर सेवा लिनको लागि। निःशुल्क नगरपालिकाले गरेको छ। खाना नि बस्नु उहाँ खाना पाउनुहुन्छ, खाजा पाउनुहुन्छ होइन, ठिक छ। आएको चाहिँ अब नर्मल डेलिभरी त यहीँ नै हुन्छ, कम्प्लिकेसन आयो भने चाहिँ जानुहुन्छ भरतपुर। हजुर सुझाव त यस्तो, अब यहीँ अब सिजरिन हुने होइन, स्त्रीरोग विशेषज्ञ सेवा यहीँ हुने, योभन्दा माथिल्लो निकायमा जानु पर्थेन भन्नुहुन्छ, त्यही नै हो।
नमस्कार, मेरो नाम मञ्जुश्री थनेत। म चाहिँ यहाँ चाहिँ फार्मेसी सहायकको रूपमा काम गरिरहेको छु। यहाँ चाहिँ बिरामीहरू चाहिँ बढिरह अझै। यहाँ चाहिँ बढी मात्रामा चाहिँ त्यही प्रेसर, सुगर अनि नर्मल रुगाखोकी, ज्वरो त्यही नै हो यहाँ चाहिँ धेरै जसो हुने चाहिँ बिरामीहरू आउने चाहिँ। औषधिहरू चाहिँ धेरै जसो त पुगिरहेकै हुन्छ। अब कुनै बेला चाहिँ नपुगेको खण्डमा चाहिँ हामी गैँडाकोट नगरपालिकासँग समन्वय गरेर औषधिहरू मिलाउने गर्छौँ। गुनासो त धेरै हो सेवाग्राहीबाट सुन्न परेको। कुनै बेला चाहिँ औषधि पुगेन, औषधि चाहिँ कम हुँदा चाहिँ त्यही हो, औषधि पुगेन। अनि इन्सुरेन्समा अब औषधिहरू पर्दैन नि त धेरै जसो कुनै, अनि त्यही अब क्यास लिन पर्ने बेला चाहिँ इन्सुरेन्स गर्दा पनि क्यास तिर्न पर्छ भन्ने दुःख भोग्नुहुन्छ।
स्थानीय सरकारको उपस्थितिपछि स्वास्थ्य क्षेत्रले पनि निकै फड्को मारिरहेको छ। पछिल्लो समय जनताहरू स्वास्थ्यप्रति सजग हुँदै गएको देख्न सक्छौँ। अझ अहिले स्वास्थ्य बीमा कार्यक्रमतर्फ हरेक जनताहरू आकर्षित हुँदै गएका छन्। धेरैले अहिले बीमाको सुविधा लिइरहेका छन् भने बीमा कार्यक्रमको बारेमा पनि राम्ररी बुझेका छन्। बीमा गर्न नसक्ने गरिब तथा विपन्न परिवारलाई निशुल्क बीमा कार्यक्रम समेत सञ्चालन गरिएको छ। नागरिकको स्वास्थ्य सेवामा पहुँच सहज होस् भनी नगरले विभिन्न घुम्ती स्वास्थ्य शिविरहरू समेत बेला बेलामा सञ्चालन गरिरहेको छ, जसका कारण अस्पताल आउन नसकेका तथा नभ्याएकाहरूका लागि घर दैलोमा नै गई स्वास्थ्य सेवा नगरले प्रवाह गरिरहेको छ, जसका लागि मेयर स्वास्थ्य कार्यक्रम समेत सञ्चालन गरिएको छ।
अन्य पालिका र हाम्रो पालिका अलिकति फरक छ। हाम्रो 3 र 18 भन्दा बाहेक हेर्ने हो भने हाम्रो सबै वडाहरू एकदमै नजिक छ। अनि कति कति वडाहरूले चाहिँ हामीसँग समन्वय गरेर घर घरमा जाने, घर घरमा वृद्ध कार्यक्रम भनेर पनि सञ्चालन गरेको छ। र अहिले हामीले हेऱ्यौँ भने एकदमै नजिक डिस्टेन्समा स्वास्थ्य संस्था छ, एकदमै नजिक। अब तपाईँले यहाँ नै हेर्नुभयो भने 1 र 9 को कुरा गर्नुभयो भने 3 नम्बर छोडेर 1 र 9 मा जाने हो भने हाम्रो सबै संस्थाहरू आधा घन्टाको डिस्टेन्समा मोटरसाइकल लिएर जाने हो भने सबैमा भेटिन्छ। एकदमै नजिक भएको हुनाले र पपुलेसनको घनत्व नै एकदमै धेरै भएको हुनाले घर घरै गएर बिरामी जाँच गर्दाखेरि घर घरै जान लाग्यो भने हाम्रो चाहिँ अलिकति टाइम पनि लस हुने, यता स्वास्थ्य संस्थालाई नि ह्याम्पर गर्ने एउटा त्यो अप्ठ्यारो रहेको हुनाले हामीले चाहिँ घर घरै जान नसकेको अवस्था छ। र हाम्रो आर्थिक वर्ष 82-83 को हकमा चाहिँ हामीले के छ भने टोल टोलमा स्वास्थ्य कार्यक्रम भनेर राखेका छौँ। एउटा कुनै घर घरमा त हामी जान सम्भव पनि छैन, भ्याउँदैन भ्याउँदैनौँ। मेयर स्वास्थ्य कार्यक्रम भनेर पनि राखेका छौँ हामीले। मेयर स्वास्थ्य कार्यक्रम अन्तर्गत हामीले कुनै टोलमा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू बोलाउने, त्यही टोलमा गएर हाम्रो स्वास्थ्यकर्मीले गऱ्यो भने घर घरमा गयो सरह नै मानिन्छ जस्तो मलाई लाग्छ। हामीले त्यो चाहिँ यो आगामी वर्षको प्लानमा चाहिँ हामीले त्यो गरेका छौँ। योभन्दा अगाडिको वर्षको प्लानमा विभिन्न वडाले त गर्नुभयो, तर हाम्रो स्वास्थ्य शाखाले चाहिँ गरेको थियो।
गैँडाकोट नगरपालिकाले राज्यले निशुल्क उपलब्ध गराउँदै आएका सबै औषधिहरू डाक्टरको सिफारिस अनुसार नियमित वितरण गरिरहेको छ। त्यसबाहेक थप औषधिहरू समेत नगरले खरिद गरी वितरण गरिरहेको छ। दीर्घरोगी तथा वृद्धवृद्धाको स्वास्थ्यमा गैँडाकोट नगरपालिका निकै चिन्तित समेत रहेको छ। बालबालिका र वृद्धवृद्धा स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित हुन नपरोस् भन्नेमा गैँडाकोट नगरपालिका निकै सचेत रहेको छ। बालबालिकालाई कुपोषण हुनबाट जोगाउने, नियमित खोप नछुटाई लगाउने, किशोरीहरूको पाठेघरको मुखको जाँच, परिवार नियोजन तथा अस्थायी साधनको प्रयोगमा शिक्षा, सुरक्षित मातृत्व कार्यक्रम, गर्भवती महिलाको निरन्तर चेक जाँच आदि लगायतका कार्यक्रमहरू नगरले निरन्तर सञ्चालन गरिरहेको छ।
र मैले अहिले भनिसकेँ कि चितवन मेडिकल कलेजबाट पनि हामीले चाहिँ त्यही स्वास्थ्यका लागि चाहिँ हामीले चाहिँ एउटा सम्झौतामा एग्रिमेन्ट गरेका छौँ। त्यो अनुसार छुट पाउने व्यवस्था गरेका छौँ। 50%, 15, 35%, 7% छुट पाउने व्यवस्था गरेका छौँ। त्यो पनि मैले जहाँसम्म लाग्छ नागरिकहरूको स्वास्थ्यको लागि चाहिँ निकै फाइदाजनक हुन्छ। पाउँछन्, त्यो अछार पाउँछन्, योभन्दा पहिले पनि पाउनु पर्ने हो, तर चाहिँ हस्पिटलले चाहिँ अलिक ढिलो गरिदिएको हुनाले हामीले चाहिँ त्यो अहिले सेवा दिन सकेन। अस्ति पनि मैले गएर कुरा गरेको छु त्यहाँको म्यानेजिङ डाइरेक्टर चाहिँ हरिश नेपालीसँग, र अरू दुईटा तिनवटा डाक्टरहरू राखेर कुरा गरिरहेको छु र त्यो म्यानेजिङ डाक्टरले पनि चाहिँ निर्देशन दिइसक्नु भएको छ, तुरुन्त गएर गैँडाकोट नगरपालिकामा गएर त्यो परिचय पत्र तुरुन्त बनाइदिनुहोस् भनेर चाहिँ उहाँले नै भन्नुभएको छ।
त्यो परिचय पत्र चाहिँ कसरी बनाउने सेवाग्राहीले? हस्पिटलमै गएर बनाउने कि बिमाकर्तासँग?
होइन, यहाँ आएर बनाउने, बिमाकर्तासँग यहाँ आएर बनाउने। त्यसको बिमासँग चाहिँ त्यसको कुनै सरोकार हुँदैन। सिधै हस्पिटललाई चाहिँ गएर चाहिँ उसले चाहिँ त्यो 50% छुट दिने, 35% छुट दिने, 7% छुट दिने काम चाहिँ त्यो सिधै हस्पिटलले गर्छ। त्यो बिमासँग छुट्टै अर्कै कार्यक्रम हुन्छ।
त्यसबाहेक पनि आयुर्वेद शिक्षालाई समेत नगरले प्रोत्साहन दिइरहेको छ। आयुर्वेद स्वास्थ्य सेवा केन्द्रबाट निरन्तर आयुर्वेद उपचार तथा परामर्श, बेला बेलामा आयुर्वेद कविराज डाक्टरहरूको विशेष उपस्थितिमा आयुर्वेद स्वास्थ्य शिविर जस्ता कार्यक्रमहरू गैँडाकोट नगरले गरिरहेको छ। यो सेवालाई आगामी वर्षहरूमा अझ वृद्धि गर्दै लैजाने नगरपालिकाले लक्ष्य लिएको छ।